हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ यो अर्को भिडियोमा। र आजको यात्रा कहाँसम्मको हुँदैछ भने कुन मार्केट अरे थारू, कुन मार्केट अरे? एबी भन न छिटो, एबी महल।
कस्तो महल हो
कहाँ जाँदैछौँ आज हामी? एबी आज हामी है अघि मलाई त्यत्रो भनेको होइन, आज हामी त्यो नामै थाहा छैन, अब अहिलेसम्म देखाउँछौँ।
एभ्नी महल के के भन्छन् मलाई पनि थाहा।
एबी महलै होला होइन?
आइकिया त भन्छ त्यही आइकिया छ क्या त्यही आइकिया हो भने
आइकेन आइकिएस आइकिया भन्ने मार्केटमा हामी एकछिन त्यहाँ घुम्न जाँदैछौँ। बाहिर चाहिँ अत्यन्तै गर्मी छ छन चाहिँ, तर पनि एकछिन पुगेर आउने छोटो छोटो। अब त्यहाँ के के हुन्छ, कस्तो हुन्छ हेरौँ, कस्तो छ कत्रो छ मार्केट। ल अब हामी चल्दिन्छौँ। ल अहिले हामी चाहिँ आइकिया जाँदैछौँ, आइकिया मार्केट। अहिले गाडी A2 जाँदो रहेछ है, A2 गाडी जाँदो रहेछ। अब चाहिँ हामी सरर जाँदैछौँ। कस्तो घाम छ बाहिर, आम्मा कुरै नगरौँ न, कस्तो घाम छ नि। ल आइकिया भन्ने चाहिँ आइपुग्यो है सर, यही हो नि त, यही रहेछ आइकिया। अब हामी भित्र गएर यसलाई हेर्छौँ कस्तो रहेछ भनेर है। ठ्याक्कसँगले हेर्दाखेरि त भकारी जस्तो छ, अब हेरौँ यो भकारी जस्तो भित्र के के छ अब हेरौँ। बाबा यो गर्मीमा त गाह्रो हुने रहेछ नि, यो गर्मीमा त लास्टै गाह्रो हुँदो रहेछ आइकिया पुग्नको लागि त बाबा, गाह्रो हुँदो रहेछ। यस्तो घाम लागिरहेछ, कति 50 डिग्रीको बाबा। थारू चाहिँ यहाँ छ। करिब करिब बेलुकाको 4 ए कति 3:35 भएको रहेछ। ओहो मारिगयो नि हौ गर्मीले। म कहाँ छु बाबा, म कहाँको तालामुनि छु भनेको त पुल मुनि पो रहेछु नि बाबा। पुल पनि यत्रो ठुलो, घरकै तालामुनि जस्तो। ल आइपुग्यो है आइकिया, आइकिया आइपुग्यो। आइकियादेखि अब आइकियामा हामी कहाँदेखि छिर्छौँ भन्दाखेरि यहाँदेखि स्वाट्टै छिर्छौँ, यसरी यसरी छिर्छौँ हामी आइकियामा। अनि यसरी फोटो पनि लिन्छौँ एउटा आइकियामा है। ल यो चाहिँ पहिलोचोटि लगभग 6-7 वर्ष पछाडिको हामी यहाँ आएको हो। थारू त अस्ति पनि आएको होला नि तिमी?
म पनि पहिलाचोटि हो।
पहिलोचोटि नै हो? ए अब रोड क्रस गर्ने हो, यो भकारी जस्तो मार्केटमा जाने हो है। पुलिस पनि कुद्दैछ बाबा, गाह्रो छ हौ, गाह्रो छ। ल मार्केटभित्र आइपुग्यो। मार्केट चाहिँ यस्तो रहेछ है। अनि अब त्यस खतरा रहेछ नि त, के हो के हो नि यो त। अब पहिलोचोटि आएको होइन, पुरै संसारै चाहिँ मतलब संसारै यो के हो के हो जस्तो टाइपको रहेछ है। गजब लाग्यो, राम्रो लाग्यो। अब थारूले यहाँ चस्मा किन्दैछ, हेरौँ के गर्छ। चस्मा किन्छ होला नि त थारूले, चस्मा किन्ला जस्तो छ थारूले। पर अब ल अब चाहिँ सुनिल जाँदैछ माथि सरर, र म पनि जान्छु सरर।
यता हेरेर गर।
ल सुनिल चाहिँ आज आइकियामा चढ्यो है। अब कहाँ पुग्नको लागि हो, आइकियामा गयो है सुनिल। म पनि यहाँ छु है। आइकियाको यो ग्राउन्डदेखि फर्स्ट फ्लोर हो यो। यो चाहिँ रमाइलो रहेछ, जस गजब लाग्यो। आइपुग्यो है, आइपुग्यो। अब चाहिँ हामी यहाँनिर यसो भित्र पस्न लागेको, यतापट्टिदेखि भित्र पस्न लागेको। त्यहाँ त चिट काट्नु पर्दो रहेछ, सायद पैसै लिन्छ होला होइन।
पैसा
अनि चिट काट्नु भनेको पैसा लिनु होइन र। अनि यहाँ चाहिँ यसो घुमेर हेर्दाखेरि यस्तो रहेछ। त्यहाँदेखि उता चाहिँ सायद चिट काट्नु पर्ने रहेछ, पैसा तिर्नु पर्ने रहेछ जस्तो लाग्यो। त्यही भएर हामी नजाउँ होला होइन, नजाउँ होला त्यता होइन।
हामी चाहिँ माथि छिर्दाखेरि पैसा तिर्नुपर्ने रहेछ, अनि त्यही भएर फेरि तलै झरेको है हामी यसरी सरर।
यता जाउँ यता लुम्रो
हौ अँ त्यो तलै झरेको, माथि चाहिँ भिआइपीहरूको चिट काटेर पस्नु पर्दो रहेछ, त्यही भएर। ल अहिले चाहिँ हामी यो चाहिँ खासमा एभी न्युज महल रहेछ, अनि यस्तो रहेछ महलको स्थिति आज चाहिँ। माथि यस्तो रहेछ आकाशमा हेर्दाखेरि। अनि यो साइड मान्छे आज यो सायद पब्लिक अफ भएर होला, एकदम भिडाम भिड रहेछ, भिडाम भिड।
तल माथि गर्ने हो रहेछ, तल माथि गर्ने रहेछ त्यो तल।
एकैचोटि तल झर्ने। जस रमाइलो रहेछ, गजब रहेछ, गजब लाग्यो, गजब गजब।
के होला त्यो चाहिँ के होला, तल जान्छ त।
यो एकैचोटि तल झार्छ होला यहाँनिर सायद। ल अब अरे यो कम्पनीको मैले लुगा ल्याएको छु त थारू, थारू ओ थारू, थारू यो कम्पनीको लुगा मैले भेस्ट एउटा किनेको थिएँ क्या नेपालमा। यसो एबी न्युज मलमा यसो जुत्ता हेरेको कति रुपियाँसम्मको रहेछ भनेर। अनि यो चाहिँ हौ
हेर यो कति केडीको
14 केडी, 14 चौको 5200 पर्दो रहेछ।
लुम्रो 14 केडीको यो।
कति रहेछ 14 केडीको? ठिकै त हो नि, 16को ठिकै त हो नि।
19 के 15 16 केडीको। कस्तो ठिकै हो।
यो भेस्टलाई चाहिँ
16 भनेको कति 7-8 हजारको, 7,000 सात कतिको,
यो जुत्तालाई चाहिँ कति छ त्यहाँ हेर त, जुत्तालाई हेर त कति छ।
7 18 केडीको।
18, 18 चौको कति हुन्छ? एबी न्युजमा त हामी जस्तो आउनु नसकिने रहेछ हौ साथीहरू।
नसक्ने
महँगो रहेछ यार, एकदम महँगो, तर क्वालिटी पनि छ नि त।
एउटा सामान किनौँ भने 30 केडी।
बेहुला हुँदा लाउनु पर्यो। कति अरे? 30 केडी भनेको नेपालको कति पर्यो?
म चेक गर्न सक्छु।
चेक गर्नु सक्छौ नि, यहाँ ऐना छ, यहीँ
चेक गर्न सक्छु।
चेक गर न, ए ऐनामा चेक गर, तिमीलाई बेहुला हुँदा कस्तो देखिँदो रहेछ हेर।
मलाई बेला हुन कस्तो देख्नु
तर अघिको भन्दा त सस्तै हो, अघि चाहिँ लास्टै महँगो थियो।
ठिक छ,
लु थारू त बेहुलो भयो त यार।
ठिक छ, ठिक छैन। मैले एकचोटि लगाएर
ल थारू बेहुला भयो साथीहरू।
ठिक छ। यो 50 केडी त
ल साथीहरू आज चाहिँ म बेहुला हुँदैछु। यसो अब अहिले देखाउनु त मार्छ होला, र बेहुला भएको यता साथी छ, बेहुला भएको है आज चाहिँ। ल गाइज म चाहिँ अब अगाइसकेँ है, किनभने लुगा यहाँनिर म जस्तो मान्छे आउन नमिल्ने रहेछ। 20 केडी
तिमी जस्तै चस्मा छ कि पागल,
10देखि उँभोको मात्रै सामानहरू, 10 केडीदेखि उँभोको मात्रै सामानहरू पाउँछ, त्यही भएर म चाहिँ नसक्ने रहेछु गाइज।
तिमीलाई जस्तै चस्मा देखाउँछु।
त्यही भएर म चाहिँ अब जान लागेको है।
हेर यहाँ हेर, यो चस्मा त्यस्तै जस्तै
के छ त्यो? ल हामी चाहिँ अब अगाएर यहाँको सबै सामानहरू देखेर अगाएर म चाहिँ अगाएकै हो।
कस्तो अगाएर हो, अझै आएको छैन हो।
अब सामान हेर्नु जाउँ, किन्नै सकिँदैन, त्यही भएको कारणले गर्दाखेरि अगाएर अब यसो बाहिरी रमिता हेर्न आएको साथी यहाँ छ है। अनि गाह्रो हुँदो रहेछ हौ यो हामी जस्तो साधारण मान्छेलाई चाहिँ यो मार्केटमा आउनको लागि। अब यो भित्र, अब यो संसारै भित्र छ त के गर्नु नि
मलाई त घुमेर मन पनि भरेको छैन अझै।
अझै।
मलाई त अझै घुम्न मन लाग्छ।
यहाँ त घुमेर त सक्नै सकिँदैन, यत्रो ठुलो सानो मल छ नि यो एभी न्युज मल अरे, एभी न्युज मल कि के छ त्यो नाम पनि राम्रो आउँदैन। अनि त्यही भएर एभिन्यू मल ठुलो रहेछ साथीहरू।
एभेन्यू महल।
तपाईँहरू पनि कुवेतमा आउनुभयो भने, यो महलमा आउनुभयो भने तपाईँहरूको दिन रात यहीँ बित्छ, हराउनुहुन्छ यहीँ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो कहाँनिर यो दामी सिनमा आइपुग्यो, दामी सिनमा। फोटो खिचिदिनु। अब यहाँ चाहिँ अहिले टिकटक सिकटक पनि बनाइयो, भिडियो पनि खिच्यो।
उनीहरूले महलमा गएको छ नि, त्यो महलमा जाउँ के त्यो
अनि यो राम्रो रहेछ यहाँ चाहिँ है, यसो फोटोसोटो खिच्न। ल हामी चाहिँ यहाँनिर फोटोसोटो खिचेर पनि अब महलतिर जाउँ भन्दैछ साथीले अझै। अब कहाँको महलतिर, यो महलमा त यहीँ हराइछ त, अब कहाँ जानु, कताको महलमा अरे, कताको,
अर्को मार्केटमा।
अर्को कहाँको?
यो त कि कता छ खै थाहै छैन मलाई नि। अब भर्खर आएको म त कता हो कता मैले बिर्सिरहेको
अलमलमै परिसक्यो यहाँनिर, अलमलमै परिसक्यो, कम्ती ठुलो छैन।
जति पनि यस्तै यस्तै देखेको छु, यही फोटो देखेको छु।
अनि
अनि के होइन
दामी ठाउँ रहेछ यो माथि। ओहो, कस्तो दामी फुलहरू है, स्वर्गमा आए जस्तो लाग्यो त म त। दामी रहेछ ठाउँ। आज हामी हराइसक्यौँ क्या, कहाँ आइयो आइयो, हराइएर बाहिर निक्लिने ठाउँ नपाएर दिमाग खराब भइरहेछ। यो ठुलो ठाउँमा बडो गाह्रो हुँदो रहेछ हौ। हट, अचम्मै लागिरहेछ मलाई, अचम्मै। मान्छे थोरै होइन, म रहेछ लेखेको। यसको नाम चाहिँ यही मार्केटको नाम चाहिँ यही हो। यो सेकेन्डमा, सेकेन्ड एभिन्युज फर्स्ट फ्लोर, यो फर्स्ट फ्लोर हो। बाबा कहाँ आइयो, कहाँ आइयो, कहाँ आइयो भन्दा भन्दा बल्ल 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 बाहिरको अनुहार देखियो नि बाबा। बल्ल बल्ल बाहिरको अनुहार देखिएर निक्लिनु पाइयो नि, नत्र त दिमाग खराब भइसकेको रहेछ नि बाबा। अब त आइँदैन होला यस्तो मार्केटमा। गाइज, यो मार्केटको हेर्दाखेरि मात्रै यत्रो टाउको जस्तो देखेको रहेछ। यसको भित्र पसेपछि भनेको तपाईँको फरवनियादेखि, फरवनिया ब्लक 1देखि खैतान ब्लक 4-5सम्म पुग्दा पनि नटुङ्गिने जस्तो ठाउँ रहेछ है। यो चाहिँ एभिन्युज मल कुवेतको साह्रै ठुलो रहेछ। हामी चाहिँ अगायौँ, यसको उता दक्षिण साइडदेखि निक्लेर 15 मिनट जस्तो भइसक्यो होला हिँडेको। अहिलेसम्म हामी यहाँनिर अघि सुरुमा यहाँदेखि इन्ट्री भएको, दक्षिण साइडदेखि 15 मिनट हिँडेर आउँदा बल्ल बल्ल अहिले आइँदैछ यहाँनिर। त्यही भएर गाइज, बल्ल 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 आधा घन्टा जस्तोमा अघि इन्ट्री भएको ठाउँ आइपुग्यो।
दक्षिण हो कि उत्तर थाहै छैन।
गाह्रो हुँदो रहेछ एभिन्युज मल घुम्न चाहिँ। अब चाहिँ एकैचोटि रुममा पुगेर तपाईँहरूसँग भेट्ने छु म है। लास्ट गाह्रो हुँदो रहेछ नि त, लास्ट गाह्रो। यो टाउको मात्रै देखिँदो रहेछ हेर्दाखेरि, गाह्रो हुँदो। ल गाइज, अहिले चाहिँ बल्ल बल्ल रुम आइपुग्यो है। रुममा आएर यस्तो थकित भइयो, यस्तो तिर्खा लागेको थियो, पानी पनि नखाइकन पिसाब फेर्ने ठाउँ खोज्दाखेरि 1 घन्टा लाग्यो। अनि त्यस पछाडि चाहिँ सरसर हामी रुम आयौँ। रुम आएर अहिले लुगासुगा फेरेर अब भात खाने हो। यस्तो तिर्खा लागेको छ, यस्तो थकाइ लागेको छ है। अनि thank you so much, video सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब भात खाने हो। ल, अर्को भिडियोमा भेट्नुपर्छ है त। Take care guys.